भेट्न जाँदैछु बनियास चाइना क्याम्पमा। सो अहिले चाहिँ म बसको वेटिङमा छु। यहाँनिर बसै बस्छ। सो मेरो बस चाहिँ आएको छैन, सायद 2-3 मिनटपछि आउँछ के भन्नु। 405 रहेछ, यो 102। सो म जाने चाहिँ 407मा हो, आउँदैछ, आएपछि म देखाउँछु। त्यही हो। बस चाहिँ आइसक्यो गाइस, यही हो बस होइन, म चढ्ने। अब यो घुमेर यता आउँछ अनि त्यसपछि म यसमा चढेर जानेछु। मान्छे धेरै छ, सिट पाउँछ कि पाउँदैन थाहा छैन, अब हेरौँ। बनियास चाइना, ए सरी, बनियास चाइना क्याम्प चाहिँ म आइसकेँ होइन। अब यहाँबाट फ्याल्कन भ्याली कता हो थाहा छैन के हो। 10 जनालाई सोधिसकेँ। यहाँनिर छौँ हामी, म चाहिँ यहाँ छु। अब यहाँबाट फ्याल्कन भ्याली भन्ने कहाँ हो थाहा छैन, मेरो साथीले भनेको छ, सोध्दैछु हेर्दैछु। अब हेरौँ कहाँ के हुन्छ है त, बुझेर भन्दैछु हजुरहरूलाई। भेटियो फाइनली, फाइनली भेटियो केटा, फाइनली भेटियो। अब जाँदैछौँ। घुम्या घुमाइ भए। अब म आज हराएँ होइन, अब जाने कसरी हो फेरि थाहा छैन। अब यस्तै होला है त गाइजहरू। अब भित्र जाँदैछौँ, के कस्तो हुन्छ हेरौँ। अब फर्किनुपर्छ एकछिनमा। यहाँ चाहिँ हाम्रो यस्तो छ होइन क्याम्पहरू, फोहोर न फोहोर, सुँगुरको खोर जस्तो मान्छेहरू त्यहाँ छ। म यहीँबाट त आएको हो त, यहाँबाट घाम परेर ऊ यहाँबाट उता गएको हो क्या। सो आजको लागि गाइज यति नै राख्छु। साथी भेटियो, अब म जाँदैछु है त। आजको लागि यति नै, म भेट्नेछु अर्को ब्लगमा। त्यति बेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Bye bye, जय नेपाल।